Prevention is better than cure भन्छ। हामीलाई रोग लागेर अस्पतालमा गएर छटपटिनु अथवा हाम्रा चाहिँ सारा श्री सम्पत्ति खर्च गर्दाखेरि पनि आफू स्वस्थ नभएका त्यस्ता कतिपय घटनाहरू चाहिँ छन्। त्यस्ता दुःख पीडाका दर्दहरू अब चाहिँ समाजमा कति देखिएको चाहिँ छ। र त्यस्तोबाट चाहिँ बच्नको लागि हामीले कम्तीमा यो योग प्राणायामलाई हामीले नियमित रूपमा गऱ्यौँ भनेदेखि रोग लाग्ने होइन, रोग लाग्नबाटै हामी बच्छौँ। रोग लाग्नबाट बचिसकेपछि हामी आफू एकजना स्वस्थ भइसकेपछि परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भइसकेपछि समाज स्वस्थ हुन्छ र सिँगै देशै स्वस्थ हुन्छ। र हेर्नु त, अनि त्यो समृद्धि भन्ने कुरा त्यसै पनि आउँछ। अनि त्यो समृद्धि आइसकेपछि त्यसै पनि सुख, त्यसैपछि शान्ति प्राप्ति हुन्छ। आजको यो विधिको मुख्य सन्देशलाई हामी पक्रौँ र अब यही सन्देशलाई मन्त्रको रूपमा लिएर अब हामी 15 मिनट हामी ध्यानमा जानेछौँ है त। अब हजुरहरूलाई त्यस्तो केही सजिलो अप्ठ्यारो केही भए अलिकति मिलाउनु होला शरीरलाई, पुरै मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राखेर बस्नु होला, हातलाई ज्ञान मुद्रामा है। अब हामी ध्यानमा जानेछौँ र म थोरै अब ध्यानको थोरै चाहिँ एउटा चाहिँ छोटो एउटा चाहिँ लगाउँछु, धुन लगाउँछु। त्यही अनुसार हामी टक्क केही गर्दैनौँ है, एकदम यसमा हामी कल्पना पनि गर्दैनौँ, धारणा पनि केही गर्दैनौँ। आज हामी ध्यानमा यति सजिलो गरेर जान्छौँ, यति सजिलो गरेर केही छैन। आँखा हाम्रो बन्दै छ है, हाम्रो आँखा बन्दै छ, शरीर त्यसै पनि स्थिर भइसकेको छ, शान्त छँदैछ है। टक्कसँग त दुवै आँखालाई हामीले हाम्रो टिका लाउने ठाउँमा ल्याएर टक्क हेरौँ त सबैजनाले त्यहीँ हेरिरहने, यो बिच भागमा आँखी भाउको बिचमा छ नि होइन, ध्यान त्यहीँ लगाउने है। यसलाई चक्र विज्ञानमा यो तेस्रो नेत्र भनेर भनिन्छ, थर्ड आई भनेर भनिन्छ। त्यही थर्ड आईमा चाहिँ टक्क ध्यान दिने, अन्त कतै केही नलाने। त्यहीबाट अब सबै आफ्नो चाहिँ शरीरको भित्र अङ्गहरूको याद गर्ने र त्यसरी याद गर्दाखेरि भित्रको आकाश देखिन्छ। हेर्नुहोस् त्यो पुरा फराकिलो, यति चौडा, यति विराट त्यो आकाश देखिन्छ। त्यसलाई याद गर्ने। अँध्यारो देखिन सक्छ, हेर्दै जाँदाखेरि अरू केही रङहरू देखिन सक्छ, उज्यालो, कुनै निलो देखिन सक्छ, पहेँलो देखिन सक्छ, सेतो देखिन सक्छ, अथवा केही पनि नदेखिन सक्छ। सबै जे हुन्छ त्यो केही नगर्ने है, हेर्ने मात्रै र थाहा पाउने मात्रै। श्वास पनि हाम्रो सामान्य भइसकेको छ, श्वास लिनु पनि पर्दैन, छोड्नु पनि पर्दैन, आफै आउँछ आफै जान्छ। टक्क त्यहीँ हेरी मात्रै रहने, हेरी मात्रै रहने। बाहिरबाट कुनै आवाजहरू केही आयो भने त्यसलाई सुन्ने मात्रै, कुनै वास्ता नगर्ने। त्यो मन पर्ने हुनसक्छ, नपर्ने हुनसक्छ, सङ्गीत हुनसक्छ अथवा कुनै बाजाहरू हुनसक्छ अथवा चराचुरुङ्गीहरूको आवाज हुनसक्छ। जे आउँछ सुन्ने मात्रै, त्यसको बारेमा कुनै केही नगर्ने है त। टक्क ध्यान त्यहीँ। हेरिरहँ। हेर्नु त, जति हेऱ्यो उति आनन्द बढेको छ कि छैन याद गर्ने, आनन्द आइरहेको छ, आनन्द आनन्द, पुरै त्यो आनन्दमा डुब्ने है, त्यो आनन्दमा डुब्ने, त्यो आनन्दलाई पक्रिने, पक्रिनु भने त्यसैलाई याद गरिरहने। हरि ओम।
जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
श्वासलाई लामो गहिरो बनाऊ। अब आफ्नो श्वासमा ध्यान लगाऊ। श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ,
शून्यमा पूर्ण व्याप्त
त्यो श्वासलाई लामो गहिरो बनाऊ।
शून्यमा पूर्ण व्याप्त सदा बहार
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
थोपामा सागर
आफ्नो शरीरलाई अत्यन्त याद गर्नु त, हेर्नु त, हाम्रो चाहिँ जीवन त्यो रोगको घर मात्रै होइन रहेछ नि त, त्यो त देवादिदेव बस्ने मन्दिर पो रहेछ हेर्नु त। अब यो मन्दिरलाई अत्यन्तै माया गरेर है, अत्यन्तै माया गरेर बिस्तारै थाहा दिउँ। अब हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाको औँलाहरूलाई बिस्तारै चलाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर त्यो मन्दिरलाई थाहा दिउँ है। अब जो जो मित्रहरू शवासनमा हुनुहुन्छ, दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो गरेर उठौँ, बिस्तारै उठौँ, होसपूर्वक उठौँ। आँखा बन्दै होस्, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर बसौँ, एकछिन बसौँ। सुखासनमा हुनुहुने मित्रहरूले पनि आफ्नो शरीरलाई अलिकति सजिलो गरेर राखौँ, थोरै केही मिलाउँ, थोरै बेर, र बिस्तारै आफूलाई सहज रूपमा ध्यानबाट बाहिर आउनको निम्ति शरीरलाई झन् थाहा दिउँ र बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। बिस्तारै बिस्तारै घर्षण गरौँ त, बिस्तारै घर्षण गरौँ, दुवै हातलाई बिस्तारै घर्षण गरौँ र त्यो घर्षण गरेको हातको त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै बिस्तारै। अब त्यही हत्केलामा आफ्नो आँखालाई खोलौँ, एकदम प्रेमपूर्वक है, बिस्तारै खोलौँ, बिस्तारै बिस्तारै बिस्तारै, त्यहीँ बिस्तारै त्यहाँ हेर्दै हेर्दै बाहिर आउँ। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई यो बहिर्जगतमा हार्दिक चाहिँ स्वागत छ। आजको हाम्रो यो विधिलाई हामीले पुराका पुरा अभ्यास गऱ्यौँ र यसबाट हामीले आनन्द प्राप्त गऱ्यौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु है। हार्दिक हार्दिक बधाई छ यहाँहरू सम्पूर्णलाई है। हामीले जति आफूले प्रयास गऱ्यौँ त्यसको चाहिँ अब प्रतिफल हामीले प्राप्त गऱ्यौँ, यसैमा हामी सन्तुष्ट ल्याउँ। र यसमा म आज थोरै हाम्रो हिजो पनि मैले उहाँलाई हजुर ग्यालेक्सी हेर्नु त एकचोटि मैले है यहाँ ग्यालेक्सी हुनुहुन्छ नि, यहाँ ग्यालेक्सी भनेर आउनुहुन्छ। हिजो अस्ति पनि बोल्दा बोल्दै उहाँ जानुभयो, आज हजुर हुनुहुन्छ नि ल त एकचोटि त्यो त्यहाँ मैले अक्षर पठाएको छ, त्यहाँ छोइदिनु न हजुर, त्यो अक्षरमा लु हजुर, हजुरको नाम चाहियो हजुर, मैले अस्ति पनि हजुर अलि सुनिएन हजुर, मैले सुनिनँ, के भयो? अलि नजिक आएर बोलिन्छ न, के भएको छ? के त्यो ऊ पो मिलेको छैन कि के हो हजुरको, त्यो साउन्ड सिस्टम मिलेको छैन कि जस्तो लाग्यो, बोली हामीले सुनेनौँ हजुर।
घिमिरे गोदावरी।
अब ए हजुर नाम भनिन्छ हजुर, म यहाँ नाम चेन्ज गरिदिन्छु हजुरको ल।
म प्रद्युम्न घिमिरे।
मैले अस्ति पनि रुख प्रतिम न
हजुर।
PRA
DHU
THU
MNA।
ए प्रद्युम्न घिमिरे हजुर। र कति आज मेरो धोको, हजुर आज मेरो धोको पुरो भयो।
हजुर। GHINA।
अस्ति चाहिँ त्यसरी हजुरको नाम सोद्धा सोध्दै हजुरको चाहिँ त्यो भिडियो अफ भइहाल्यो।
हो हजुर, पुरा त्यत्तिकै काटियो हजुर।
हजुर त्यत्तिकै काटियो।
हजुर।
ल हजुरलाई हाम्रो यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा स्वागत छ।
हजुर।
हजुर जस्तो यस्तो पाएको चाहिँ मित्रहरू हामी चाहिँ यस्तो देख्न पाउँदाखेरि हामीलाई पुरा हाम्रो चाहिँ युवा चाहिँ साथीहरूलाई पनि यसले एउटा ठुलो एउटा उत्साह चाहिँ दिन्छ, जाँगर बढाउँछ। त्यसको निम्ति हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ। हजुर सधैँ नियमित, हजुर नियमित रूपमा आउँ।
आभारी छु हजुर।
र अनि हजुरलाई अब यो कति धेरै दिन त भएको छैन, हजुरलाई कस्तो अनुभव भइरहेको छ थोरै बताइदिनुहुन्छ?
हजुर, असाध्यै आनन्दको चाहिँ अनुभूति भइराखेको छ।
हजुर
पहिलादेखि नै चाहिँ यो योगमा चाहिँ हुन्थ्यो। यहाँ हाम्रो यहाँ गोदावरीमा पनि चाहिँ नि सञ्चालन भइरहेको छ, त्यसमा पहिला त्यही सहभागी हुन्थेँ।
हजुर,
अनि यहाँ हजुरको यो उसमा चाहिँ देखि मेसेन्जरमा देखेर अनिखेरि त्यसमा सहभागी भएको हजुर।
कस्तो परमात्माले हजुर हामीसँग चाहिँ छैन भेट गराइदियो, यसको निम्ति परमात्मालाई एकदम हामीले एकदम अहोभाव धन्यवाद दियौँ।
हजुर। हजुर।
अब यसरी नै हजुर ल त अरू अरू मित्रहरू पनि हाम्रो गीताजी केही भन्नुहुन्छ हजुर, कस्तो लाग्दैछ हजुरलाई? लु त गीताजी, ल हजुर
ठिक छ, राम्रो हुँदै गएको छ।
कस्तो लाग्यो? अब कति दिन, धेरै दिन त भएको छैन यसमा आउनु भएको।
हजुर, अन्जुकोमा गरिरहेको थिएँ, अन्जु म्यामकोमा मैले पहिला।
हजुर,
हजुर, अस्ति काठमाडौँ हजुरसँग कुरा भएको थियो र अनि हे गर्नु पर्यो त भनेर यसमा अलि चाँडै उठेर जोइन भएको म।
ए ठिक छ ठिक छ। यो टाइम अलिकति हामीलाई अनुकूल छ नि त होइन, यो छिट्टै गऱ्यो भने अलिक अरू घरको।
हजुर।
ल हजुरलाई धेरै धेरै स्वागत छ, सधैँ आउनु होला। हामीलाई चाहिँ सबै हाम्रो चाहिँ साथीहरूलाई एउटा प्रेरणा हुन्छ हेर्नु त, उहाँदेखि आउनु भएको चाहिँ सब पूर्व हाम्रो मेचीको साथीहरू पनि हुनुहुन्छ। हजुर चाहिँ सुदूरपश्चिमको पनि भनेपछि हाम्रो चाहिँ जुम हेर्नु त पुरै देशभरिको चाहिँ मित्रहरूको चाहिँ एउटा चाहिँ संयोजन कति राम्रो। ल हजुरलाई धेरै धेरै स्वागत छ। अरू केही छ हामीलाई सल्लाह सुझाव दिनुपर्ने हजुर?
छैन, भएपछि भनौँला।
होइन? ल भनौँ होला, मैले हजुरको नम्बर मैले नोट गरिसकेको छु है।
भएपछि भनौँला।
अरू अरू लु हाम्रो अरू मित्रहरू बोलौँ न एकचोटि। लु त शशिकलाजी अनम्युट गरौँ त हजुर, ल ट्याक्क बोलिहाल्नु त।
हरिओम सम्पूर्ण प्रेमा मित्रहरूमा रमाइलो लागिरहेको छ, आनन्द आइरहेको छ।
हरिओम।
अस्तिको चाहिँ हजुरले गराउँदा साउन्ड सुनिएन, कस्तो गाह्रो भयो क्या अस्तिको पल्ट चाहिँ के भयो भयो।
आज सुनियो?
आज त सुनियो, आज एकदम राम्रो आनन्द आयो।
आज सुनियो? ए आज अलि अलि मैले बल गरेर बोलिरहेको छु आज।
चन्द्रकान्त ध्यान दिदी त्यो पहिला के सो संवाद लिएपछि 21 दिन गर्नु भन्नुभएको थियो गुरुदेवहरूले, अनि मैले गरेको थिएँ पहिला 21 दिन।
हजुर, ए हजुर,
अनि त्यसले गर्दाखेरि एकदम आनन्द पनि आयो, ध्यान पनि मजाले लाग्यो, एकदमै आनन्द आएको छ, रमाइलो भइरहेछ।
एकदम एकदम
जोडिएन भने त आज जोडिएन भने जस्तो हुन्छ एकदमै।
हाम्रो चाहिँ यो समूहमा एकदम ऊर्जाशील चाहिँ मित्रहरूमध्ये तपाईँ एक नम्बरमा पर्नुहुन्छ। हजुरलाई धेरै धेरै बधाई छ, हामीलाई खुसी लाग्छ।
हरिओम।
शशिकलाजी हुनुहुन्छ कि हुनुहुन्न, अरूले पनि च्याउँछन् है, यहाँ हेर्नु याद गर्नु नि।
आउँछु, प्राय आउँछु।
अनि हाम्रो सान्त्वनाजी के अलिक बिसन्चो हुनुहुन्छ, निकै दिन भयो उहाँलाई नदेखेको।
होइन, ऊ अफिसको फिल्डमा हिँडे हिँडै गर्छ, बिसन्चो त होइन, कहिले काहीँ आउँछ अनि भिडियो चाहिँ अन गरे हुँदैन, देखिँदैन त्यस्तो हुँदाखेरि।
ए ल म कहिलेकाहीँ देख्छु, अनि है।
अनि आज चाहिँ इलामतिर जानुपर्ने छ, त्यही भएर होला जोइन नभए।
ए हजुर, ल ल ठिक छ। उहाँलाई पनि एकदम हाम्रो लुम्बिनी प्रयोगशालाको धेरै धेरै माया छ, सम्झना छ।
अनि आमा पनि जहिल्यै जोडिनुहुन्छ, अब भिडियो चाहिँ अन गर्दिनँ भन्नुहुन्छ, मान्नुहुन्न, तर गर्दा
आमाजीलाई त म देखिरहन्छु नि त, आमाजीलाई त म हेरिरहन्छु, उहाँको नाम मलाई थाहा छ।
अहिले रमाइलो मान्नुहुन्छ, आमालाई पनि जोडिएन भने त चित्तै बुझ्दैन, जोडिएर पुरै गर्नुहुन्छ।
ल ल हजुर, ल ल हजुरलाई पनि धेरै धेरै अहोभाव धन्यवाद।
हरिओम।
सिँगै परिवार नै हामीसँग जोडिनु भएको छ, यसको निम्ति बहुत हामीलाई गर्व छ। ल अरू मित्रहरू ल न ल थोरै ल त मैले हजुरको निम्ति थोरै मैले समय बचाइदिएको छु कि आज, हेर्नु न ल त, सधैँ यस्तो हुँदैन ल त, धेरै छ। ल हाम्रो समसुङ भनेर आउनु आज नाम लेख्नु भुल्नु भएको छ। ल सुजना हाम्रो ल त हजुर बोल्नु त ल, मैले सङ्केत पठाएको छु। ल हजुर नाम फेरि चेन्ज गर्नु भएन छ, बोल्नु न हजुर। खै त बोली सुनिएन, के भयो, बोलौँ न। हरिओम।
एकदमै राम्रो भएको छ, आनन्द भएको छ। मेरो पनि विचार थियो 2 दिन म यो हस्पिटल यता धाउनाले यताउता गर्नाले छुटेको छ, अनि फेरि जोडिन पाइनँ, ओहो म छुट्यो भने जस्तो फिल भइरहन्छ। एउटै परिवार जस्तो भइएछ, ओहो म त्यहाँ पुग्न पाइनँ, मेरो छुट्यो भने जस्तो लाग्छ।
राम्रो भइरहेको छ, आनन्द भइरहेको छ एकदमै। झन् त्यो ध्यान गर्दाखेरि त्यो जुन अस्तिको जुन सुन्न पाइएको थिएन, हजुरले भन्नुभएपछि अहिले मेरो बेलुका दिउँसो दिनमा एकचोटि म त्यो 8 मिनटको सुनिरहेको हुन्छु, आनन्द लाग्छ त्यो सुन्दा पनि। र यहाँ गर्दाखेरि पनि धेरै आनन्द भइरहेको छ, जिउलाई अलिकता सहज भएको छ। हजुरप्रति चाहिँ एकदमै आभारी छु म एकदमै।
ल हजुर हजुर, ल हामीप्रति भन्दा नि हामी चाहिँ हजुरहरूप्रति आभारी छौँ। हाम्रो यो लुम्बिनी जुमलाई थामिदिने हजुरहरू नै हो। हजुरहरू आउनु भएन भने त यो त अब हामी त आफू आफू मात्रै हुन्छौँ नि, फेरि हुँदैन न। त्यसकारण हजुरहरू नै हाम्रो चाहिँ एकदमै परमात्मा हुनुहुन्छ। जो जो मित्रहरू आउनु भएको छ होइन, उहाँहरू कतिपय व्यवहारले कति कहिले आउने कहिले नआउने त्यस्तो हुनसक्छ, तर जतिजना आइराख्नु भएको छ एकदम साक्षात परमेश्वर तपाईँहरू हाम्रो यो जीवन विज्ञान लुम्बिनीको लागि है। हजुरहरू सबैको चाहिँ सहभागिता रहिरहोस्, यही चाहिँ शुभकामना शुभभाव म व्यक्त गर्न चाहन्छु। त्यसपछि अब हाम्रो लु कोही केही मित्रहरू हाम्रो ल त नागेन्द्र बस्यालजीकोबाट अघि कसले गर्दै हुन्थ्यो, अहिले त ल मैले अनम्युट सङ्केत पठाएँ हजुर, एकचोटि बोलौँ हजुर। लु त अनम्युट, हजुर बोलौँ हजुर।
हरिओम हजुर, हरिओम।
हजुर हरिओम।
हार्दिक अहोभाव छ हजुर। म यो लुम्बिनी प्रयोगशाला भनेर हेरिराखेका थिएँ, अनि म जोडी जमर्को गर्दा गर्दै गर्दा गर्दै अब त्यो समयले सबै कुराहरू जुटाउनु पर्दो रहेछ।
हजुर हजुर।
समय बलवान, समय नआइपुगिकन आफूले एकोहोरो बल गरेर हुँदो रहेछ। हिजो मात्रै मैले यो सबै साँझ सेट गरेर बसेका थिएँ, अनि आज समय पनि थाहा भयो, जानकारी भयो, सोही बमोजिम आज बिहान प्रभातकालीन समयमै यहाँहरूसँग जोडिने अवसर मिल्यो। हार्दिक अभाव व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। मैले आफ्नो दैनन्दिन चर्चालाई मैले यसै गरी हजुरहरूसँग जोडिएर अगाडि बढ्ने प्रेरणा सत्मार्ग यहाँहरूबाट प्राप्त हुनेछ। मैले ईश्वरसँग, परमात्मासँग यही कामना गर्दछु हजुर। हामी सबैको कल्याण होस्। धन्यवाद हजुर।
आहा हजुर, कति राम्रो भाव हो, कति कति एकदम गहिरो भाव हो। ल यसको निम्ति हजुरको सहभागिता त छँदैछ, त्यसमाथि पनि हजुरको यो भावप्रति हाम्रो एकदमै एकदम चाहिँ नमन छ, एकदमै हार्दिक सम्मान छ हजुर। हजुरलाई स्वागत छ, सधैँ सधैँ हजुरको चाहिँ यो दर्शन पाऊँ। अब यसपछि केही मित्रहरू लु भन्नु त, अब आफू आफै ठ्याक ठ्याक ल भन्नु त, हात उठाउनु भयो भने ठ्याक्क म सङ्केत पठाइहाल्थेँ, नत्र भने मैले बोल्न लाउनु पर्ने हुन्छ। ल अब हाम्रो के छ, हाम्रो कविताजी पनि आज मजाले ध्यानमा जानुभएको छ। ल त एकछिन अनम्युट गर्नु त बाबु कविताजी। अरू मित्रहरू आफूले ह्यान्ड रेज गरेर पनि बोल्ने गरौँ न, हाम्रो समय भएको बेलामा हेर्नु, धेरै त हामीसँग समय दिन सक्दैनौँ। ल त हजुर
सम्पूर्णमा चाहिँ थिएन, अनि सक्दिनँ सुत्छु भन्ने चाहिँ लागिरहेको थिएँ।
जी हरिओम।
अनि पछि अब आफ्नो टाइम भएपछि मलाई त्यो सुत्नै मन लागेन, सन्चो नभए पनि छटपटी छटपटी भइहाल्यो। अनि भिडियो सुनेर भए पनि बस्छु भनेर त्यति सन्चो नभएर भयो भनेको भिडियो पनि बसेर गर्ने रहेछ। अनि फेरि अब सोह्र कान्छी रहेछ, यो त सजिलो छ, बसेर पनि हुन्छ भनेर अनि बिस्तारहरू गरेको आनन्द आयो। अनि नयाँ खालको गराउनु भयो आनन्द, ध्यानमा पनि त्यस्तै आनन्द आयो। आफूलाई त्यति सन्चो पनि छैन, अनि आनन्द आयो एकदमै।
ए ल ल ल एकदम चाहिँ त्यसो भए आराम गर्नुहोला, स्वास्थ्य लाभ गर्नुहोला है। र आजको यो सौर्यकान्ति ध्यान विधि भनेको चाहिँ यो बच्चादेखि बुढा बाल वृद्ध सबैले गर्न सकिने हो। र महिलाहरूको चाहिँ त्यो मासिक स्राव भएको त्यो मासिक धर्मको बेला पनि यो बार्न नपर्ने विधि है। यो आनन्दसँग यो गर्न सकिने धेरै यो सजिलो विधि छ यो। र रोगबाट, धेरै रोगबाट चाहिँ यो बच्न सकिने यो अत्यन्तै सजिलो विधि छ। ल कविताज्यूलाई धेरै धेरै अहोभाव धन्यवाद। ल न मैले चाहिँ बोल्न पाइनँ भन्ने हुनसक्छ, लौ न लौ न ल त अरू कोही मित्र नत्र भने अब हामी सकौँ है त। हजुरहरूको सल्लाहले के गर्नुहुन्छ ल भन्नु त, सक्ने हो हजुर? सक्ने हो कि होइन? खै बोल्नु भएन। अब सकौँ है त ल हजुरहरूको सहमतिमा। ल अब त्यसो भए फेरि एकचोटि अब हामी सजिलो गरेर बसौँ त, सहज रूपमा यसरी सजिलो गरेर अब हामी सकिहाल्छौँ है, सकिहाल्छौँ। ल सजिलो गरेर मेरुदण्ड, शिर, गर्दन, ढाडलाई सिधा पारेर बसौँ। हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द होस्। 3 पटक लामो गहिरो श्वास लिउँ।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने। स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त, सदा बहार यो।
हातलाई अगाडि लगेर जोड्नु र थोरै शिरलाई मिलाएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ है त। ओमकारं ब्रह्म संयुक्तं विष्णु ध्यायेत् योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम शिरलाई धरतीको काखमा राखौँ। हार्दिक अहोभाव, कृतज्ञता भाव, धन्यवाद भावले पुरै चाहिँ अब भरियो।
सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने,
बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र पुनः हात जोडौँ। हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भवेत्।
सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त, सदा बहार यो।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। अनि हामीले यो ध्यानबाट प्राप्त गरेको यो आनन्द, यो खुसी, सुख मेरो घर परिवारको चाहिँ सबैजनहरूमा फैलियोस्, पुगोस्, अनि छिमेकमा चाहिँ पुगोस्, टोलमा पुगोस्, यो पुरै चाहिँ देशैभरि पुगोस्, संसारैभरि चाहिँ यो हाम्रो चाहिँ भावना चाहिँ यो सर्वमङ्गल भावना फैलियोस्। त्यही शुभ भाव राख्दै राख्दै आज हाम्रो यो अनुसन्धानलाई यहीँ समाप्त गर्दछु। हरि ओम। म थोरै एउटा अर्को नयाँ अर्को चाहिँ सङ्गीत लगाउँछु, यसलाई थोरै बेर श्रवण गरौँ है, बिस्तारै बिस्तारै, अनि हामी छुट्नेछौँ है त।
सर्वव्यापी अविनाशी, सर्वव्यापी अविनाशी सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा, चेतना सतचित आनन्दको, सतचित आनन्दको आत्मा।
ओम शुभ दिन। भोलि फेरि 4:30 बजे उपस्थित हौँ।